नमस्कार, म कुमार राई। भिडियो हेर्नुहुने सम्पूर्णमा नमस्कार छ। हामीले सदाझै अनलाइन क्लासमा चाहिँ के के कुरा सिकेको हुन्छौँ र सिके पश्चातमा चाहिँ हामीले भिडियो बनाएर यो सीएम साइबरमा चाहिँ अपलोड गरेर मैले राख्ने गरेको छु। त्यस्तै आज पनि सरहरूले चाहिँ भिडियो बनाउनुहोस् भन्ने कुरा गर्नुभएकोले गर्दाखेरि मैले चाहिँ यहाँ भिडियो बनाउन गइरहेको छु र आजको हाम्रो विषय रहेको थियो कसरी सामान्य भिडियोहरू एडिट गर्न सकिन्छ भन्ने कुरा रहेको थियो। र आज चाहिँ बिल्कुल फ्री एकदमै सहज तरिकाबाट भिडियो एडिटिङ गर्ने सफ्टवेयरको विषयमा म चर्चा गर्न गइरहेको छु। म कहाँ थुप्रै सफ्टवेयरहरू छ यो भिडियो एडिटिङ गर्ने, त्यसमा पनि अब सबैभन्दा फ्री र सजिलो इजी वेबाट कसरी भिडियो चाहिँ एडिट गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र म कहाँ थुप्रै सफ्टवेयरहरू देख्न सक्नुहुन्छ यहाँनिर, एउटा दुईटा यो चाहिँ मुभी मेकर, यो सर्टकट छ हिट फिल्म एक्सप्रेस, त्यसपछिबाट चाहिँ म कहाँ छ यो एडोब प्रिमियर प्रो छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यो एडोब प्रिमियर प्रो सबैभन्दा एडभान्स हो र यसलाई चाहिँ के हुन्छ भने कम्प्युटरमा बढी ग्राफिक्स चाहिने भएकोले गर्दाखेरि नर्मल ल्यापटपहरूमा चल्दैन। कम्तीमा चाहिँ तपाईँको 1 देखि 2 GB graphics छ भने अलिकति फास्टली काम गर्न सकिन्छ। यो पेड भर्सन हो, त्यही पनि यसलाई क्र्याक गरेर पनि हामीले चलाउन सकिन्छ। ओके गाइज, म सबैभन्दा पहिला चाहिँ आज म एकदमै बिल्कुल फ्री भिडियो एडिटिङ गर्ने सफ्टवेयरको विषयमा चाहिँ म जानकारी दिन गइरहेको छु। म कहाँ रहेको छ यो चाहिँ विन्डोज मुभी मेकर। यसलाई कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने विषयमा पनि म यहाँहरूलाई चाहिँ यो भिडियोको लिङ्कमा चाहिँ यसको पेज राख्नेछु, यहाँहरूले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ र त्यसको विषयमा म एकछिनमा कुरा गर्नेछु। त्योभन्दा पहिला म थोरै भिडियो एडिटिङको विषयमा कुरा गर्छु। तपाईँले सबैभन्दा पहिला सुरुमा यो चाहिँ मुभी मेकर खोल्नु भइसके पछाडिबाट यस्तो चाहिँ स्क्रिन देख्न सक्नुहुन्छ। तपाईँले अब यहाँबाट पनि यो होम मेनु अनि यो यहाँ छ, होम मेनुमा यति छ, त्यसपछिबाट एनिमेसन, त्यसपछि भिजुअल इफेक्ट, त्यसपछि प्रोजेक्ट, त्यसपछि भ्यू रहेको छ। र त्यसमा चाहिँ यहाँनिर भिडियो एड यहाँबाट पनि गर्न सकिन्छ भने यहाँबाट पनि गर्न सकिन्छ। तपाईँले यसरी क्लिक गर्नुभयो भने तपाईँले भिडियो देख्न सक्नुहुन्छ। त्योभन्दा पहिला अर्को अलिकति सित्तैमा फ्रीमा तपाईँहरूलाई म केही जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला तपाईँले यसरी खोल्नुहोस् ब्राउजर, कुनै पनि ब्राउजर, त्यसपछि यसरी हेर्नुहोस् pixabay.com। यो चाहिँ एकदमै फ्री भिडियो, कपिराइट नहुने भिडियोहरू यहाँनिर चाहिँ प्राप्त हुन्छ। जस्तै मैले यहाँनिर हान्छु, जस्तै मैले मानौँ माउन्ट TAIN mountain भनेर हाने, सरी इमेज होइन, मैले यहाँ भिडियो गरेँ क्याटेगोरीमा। यो बिल्कुल फ्री छ, यसलाई चाहिँ पैसा लाग्दैन। माउन्टेन अनि यहाँ छान्नुहोस् भिडियो। यसरी छानिसके पछाडि तपाईँले यो तपाईँको भिडियोको स्पिड अनुसार तपाईँले यसरी प्ले पनि भएको हेर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँले जुनसुकै भिडियो यहाँबाट डाउनलोड गर्नुभयो भने यसलाई चाहिँ कपिराइट लाग्दैन। हजुर, जस्तै मैले यसलाई क्लिक गरेँ र चाहिँ मैले यहाँ डाउनलोड भने भनेदेखि तपाईँले सहजै रूपमा यहाँनिरबाट डाउनलोड भन्न सक्नुहुन्छ। यो बिल्कुल फ्री छ हजुर। त्यसपछि तपाईँको साइज यहाँनिर चाहिँ हाल्नु पर्ने हुन्छ, कत्रो डाउनलोड गर्नुहुन्छ यो चाहिँ तपाईँले अब साइज हेरेर डाउनलोड गर्नुहोस्। मैले सामान्य नै गरेँ अहिले डेमोको लागि। मैले यसरी डाउनलोड भएँ भनिसकेपछि यो डाउनलोड भएर चाहिँ मेरो यता बसिसकेको छ। अब मैले यसलाई चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ ल्याउन चाहेँ। डाउनलोड, ओके, डाउनलोड, डाउनलोड। मैले यहाँबाट चाहिँ यहाँ ल्याएँ, मैले माउन्टेन यहाँ यसरी मैले इन्स्टल गरेँ, सरी मैले यहाँनिर ल्याएँ। यहाँ तपाईँको यहाँ टाइम लागिरहेछ, यो टाइम चाहिँ कम्प्लिट भएपछि मात्रै तपाईँले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ। हजुर, अब यो भिडियो यहाँ आइसकेपछि तपाईँले सबैभन्दा पहिला तपाईँलाई यसमा साउन्ड छ छैन, यदि साउन्ड यो रिमुभ गर्न चाहनुहुन्छ भनेदेखि यसलाई सबैभन्दा पहिला तपाईँले साउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। कारण तपाईँले ओभर साउन्ड पनि गर्न सक्नुहुन्छ। ओभर साउन्ड गर्नुभन्दा पहिला तपाईँले यसको साउन्डलाई चाहिँ मुभ गर्नु होला, किनभने टुक्रा टुक्रा गरेपछि तपाईँले धेरैवटा साउन्डहरूलाई हटाउनु पर्ने हुन्छ। त्यही भएर एकैचोटि फर्स्टमा तपाईँले याद गर्नुपर्ने कुरा यहाँ साउन्ड छ कि छैन। ओके, यहाँ अब मैले प्ले भने प्ले भन्नलाई तपाईले स्पेस बार दाब्नुहोला र पौज भन्नलाई फेरि स्पेस बार नै दाब्नुहोला। र त्यस पछाडिबाट यो साउन्डको कुरा गरिसकेपछि मैले यसको म्युजिक छैन भने, म्युजिक छ भने तपाईले एडिटमा गएर यहाँ गएर तपाईले अफ गर्नु भएपछि यो साउन्ड बन्द हुन्छ। ओके गाइज, त्यसरी नै तपाईले अब यसको स्पिड पनि यहीँबाट मिलाउन सक्नुहुन्छ। यो भिडियोको स्पिड, यो यही एडिटको कुरा गरिहालौँ। त्यसपछिबाट यो फेड इन फेड आउट छ र तपाईले यो फेड इन फेड आउट भन्नाले सुरुमा एकदमै सानोबाट ठुलो र अन्तिममा ठुलोबाट सानो साउन्ड बनाउनलाई तपाईले यहाँबाट गर्नुहुन्छ यो भिडियोको आवाज चाहिँ। र यहाँबाट स्पिडलाई तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। जस्तै मैले 4 बनाएँ, अब यसको प्ले हेरौँ, एकदम फास्ट भइरहेछ। त्यस्तै यसलाई नर्मल बनाऊँ, 1x गर्दाखेरि यो एकदम नर्मल भयो, नर्मल भयो। हजुर, यसरी नै नर्मल गर्न सक्नुहुन्छ भनेदेखि तपाईले यहाँबाट टुक्र्याउन सक्नुहुन्छ, यो स्प्लिट देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर स्प्लिट गर्नुभयो भने यसको सर्टकट की पनि हेर्नुहोला, स्प्लिटमा एम दाबिएको छ, ट्रिम भन्छ, यसले चाहिँ साँगुरो बनाउने काम गर्छ। यो ट्रिम पनि गर्न सक्नुहुन्छ यसलाई भने यो ट्रिम कति गर्ने तपाईले यहाँ ल्याउन सक्नुहुन्छ भने स्प्लिट मैले अब यहाँ एम भने भने यो टुक्रा हुन्छ। जस्तै यहाँ पनि मैले एम भन्न चाहेँ, ओके एम टुक्रियो। र मैले अब यो सुरुकोलाई मैले मेटाउन चाहेँ भनेपछि यसरी मैले मेटाउन सक्छु। हजुर, यो स्क्वायर देखिन्छ, यसले चाहिँ के गरिरहेछ भने यो भिडियो चाहिँ सेलेक्ट भएको छ, मतलब यहाँ दुईटा सेगमेन्ट छ। मैले यो दुईटा सेगमेन्टमा यसरी क्लिक क्लिक गर्दाखेरि जुनमा चाहिँ यो ग्रिन स्क्वायरले छुन्छ त्यो चाहिँ त्यसमा चाहिँ हामीले काम गर्न सक्छौँ। ओके गाइज, त्यसपछि फेरि अब हामी होम बटनमा नै आउँछौँ। त्यसपछिबाट यहाँ हामीलाई मानौँ टाइटल चाहियो। यहाँनिर तपाईँले यो त भइहाल्यो, कट कपी पेस्टको कुरा जानिहाल्नुहुन्छ, मैले त्यो बताइनँ। त्यसपछि भिडियो, यहाँबाट भिडियो चाहिँ यहाँ ल्याउने हो, अरू थप्ने हो भने यहाँबाट ल्याउन सक्नुहुन्छ। जस्तै म्युजिक एड गर्नुहुन्छ भने यहाँ म्युजिकलाई तपाईँले यसो गरेर एड म्युजिक गर्न सक्नुहुन्छ। जस्तै मैले एड म्युजिक भने यसो गरेर म्युजिक आउँदैछ। ओके, यो म्युजिक आइसकेको छ, मैले यसलाई बिचबाट बजाएँ। ओके, यस्तो हुन्छ भनेदेखि तपाईँले यो म्युजिकलाई हटाउन नि सक्नुहुन्छ र यो छोडिदिउँ यसलाई पनि। यो म्युजिक जस्तै मानौँ हटाउँ भनेदेखि तपाईँले यो म्युजिक सेलेक्ट गर्नु पर्यो, म्युजिकमा स्क्वायर ब्राकेट लागेको छ, त्यसपछि यसलाई डिलिट भनिदिउँ। त्यस पछाडिबाट रहेको कुरा के छ भनेदेखि तपाईँको जस्तै अब यहाँनिर वेबक्याम भिडियो रेकर्ड स्न्यापसटहरू गर्न सक्नुहुन्छ, यो तपाईँले ट्राई गर्नुभयो भने भइहाल्छ। टाइटल जस्तै मानौँ यहाँ मैले टाइटल यो ट्राई मुभी, यो my movie भनेर यसरी राख्न सकिन्छ भने यहाँ यो अक्षरलाई आउने तरिका, यो लेटर जुन छ आउने तरिका यो तपाईँले यसरी परिवर्तन गर्न सक्नुहुन्छ। यसो गरेर यसरी तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। हजुर, यो अनि यसको टाइमिङ जुन छ यहाँ देखाउँछ तपाईँले यसलाई चाहिँ यो लेटर मानौँ जस्तै यहाँ 5 बनाइदिउँ, यो छोटो भयो तर यो लामो छ भनेपछि यसलाई पनि के बनाइदिउँ, यसलाई पनि अब हामीले 5 बनाइदिउँ। यसरी डबल क्लिक गर्नुभएपछि यहाँ आउँछ। यहाँ पनि हामीले 5 बनाइदिउँ भनेपछि यसको लेन्थ इक्वल टु भयो। र यो कुरा के हो भने तपाईँले छोटो छोटो टुक्रा पनि हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट यसरी म्याक्सिमाइज मिनिमाइज गर्न सक्नुहुन्छ। हजुर, नत्र भने यसलाई सर्टकट कीमा प्लस माइनस पनि दाब्न सक्नुहुन्छ, प्लस प्लस माइनस माइनस गरेर पनि दाब्न सक्नुहुन्छ। हजुर, त्यसरी नै हामीले सुरुमा ल्यायौँ। अब बिचमा लेख्नु छ भनेपछि अब हामीले फेरि अब यो क्याप्सनहरू लेख्न सक्छौँ हामीले। यहाँ क्याप्सन जस्तै यहाँ लेखौँ, यहाँ लेख्नलाई यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ WATCHING watching, thanks for watching यसरी गरौँ। यो अक्षरको आउने तरिका यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, कसरी आउने हो। मानौँ यसरी हो, यो तपाईँले आफै मिलाउन सक्नुहुन्छ। मैले यसरी यसलाई मानौँ कुनै राखिदिउँ, यसरी मुनिबाट आयो। र यसको चाहिँ अब ट्रान्सपेरेन्सी यहाँ चेन्ज गर्न सक्नुहुन्छ। भनेपछि अब यसलाई चाहिँ अलिकति यता लगाउँ, thanks for watching. त्यसपछि अब यहाँबाट फोन्ट कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। हजुर, मैले यसलाई मानौँ अलिक देखिने कलर हालौँ, येलो, र यसलाई मैले अब सेन्टर भनौँ। यो सेन्टर यसरी भएन भने तपाईहरुले यस्तो गरेर यसरी गरेर तपाईले सेन्टर गर्नुभयो भने यो अक्षर सेन्टरमा आउँछ। हजुर, त्यसरी नै अन्तिममा तपाईले अब यो यहाँ मैले यसलाई अलिकति टुक्र्याएँ, एम भने। अब यहाँनिर तपाईले यसको यो आउने तरिका, मतलब यो सुरु हुँदा, यो क्लिप सुरु हुँदा तपाईले इफेक्टहरू पनि हाल्न सक्नुहुन्छ यहाँबाट। यो इफेक्ट जस्तै मानौँ यस्तो राखिदिएँ मैले, यस सो इफेक्ट हालिदिएँ मैले यसलाई ब्याक गएँ। इफेक्टहरू तपाईले हाल्न सक्नुहुन्छ यसरी। हजुर, अब त्यस्तै गरी अब हामीले यो भिजुअल इफेक्टको कुरा गरौँ, यो एनिमेसनकै कुरा गरौँ। तपाईले यहाँबाट यो एनिमेसन चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। हजुर, यो यसो गरेर यसरी चेन्ज गर्न सक्नुहुन्छ। मानौँ यसरी मैले चेन्ज गरिदिएँ, यो एनिमेसन तपाईँ आफै हालिहाल्नुहुन्छ। त्यसपछिबाट यहाँनिर जुन छ यहाँ पनि मैले एम भनिदिएँ, त्यसपछि यसमा यस्तो हालिदिएँ, जस्तै यसको इफेक्टहरू हेर्न सकिन्छ, तपाईँले यसरी हेर्न सक्नुहुन्छ। र अन्य कुराहरू तपाईँले यो सहजै रूपमा तपाईँले यो चलाउन सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। यो एकदमै यसमा कुनै पनि डाउट छैन, तपाईँ एकदम सहजै रूपमा चलाउन सक्नुहुन्छ। भने यहाँ यसरी फर्काउन सक्नुहुन्छ भिडियोलाई, यसो गरेर फर्काउन सक्नुहुन्छ। भनेदेखि अब यो एउटा कुरा के रह्यो भने भिजुअल इफेक्टको कुरा गरौँ। यहाँ तपाईँले अब यो गर्नुभयो भने यहाँ यसरी भिडियोको इफेक्टहरूलाई ब्राइटनेसहरू तलमाथि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले कुनै टुक्रालाई, जस्तै मानौँ यहाँ एम बनाइदिएँ मैले, अनि यो टुक्रालाई मैले मानौँ यस्तो ब्ल्याक एन्ड व्हाइट बनाइदिएँ। जस्तै अब यसलाई प्ले गरेर हेरौँ यहाँदेखि, ओके, हजुर यसरी गर्न सक्नुहुन्छ। भनेदेखि अब लास्टमा रह्यो हाम्रो अब यसलाई चाहिँ अब आउट गर्ने, तपाईँले यहाँबाट आउट गर्नुपर्ने हुन्छ। यसको चाहिँ अब तपाईँले कत्रो साइजमा निकाल्न चाहनुहुन्छ अथवा त्यो भिडियो केमा प्ले गर्ने भन्ने कुरा यहाँ देखाउँछ। र यो हेरिसकेपछि तपाईँले चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यसमा गरिदिउँ, युट्युबमा गरिदिन्छु म। यसमा चाहिँ गएर मैले यहाँ हेरेँ भने तपाईँले यसरी सो गर्नुभयो भने यसरी तपाईँको यो साइज कत्रो बन्छ भनेर पनि यहाँ देखाउँछ। जस्तै यो माथिबाट देख्न सक्नुहुन्छ 1280 × 720 पिक्सेल भन्छ। यसको साइजहरू, बिटरेटहरू सबै हेर्न सक्नुहुन्छ। हजुर, मैले यसरी गरेँ। त्यसपछि मैले नाम दिएँ TEST test भने यो MP4, त्यसपछि मैले डेस्कटप, त्यसपछिबाट सेभ भने, यो सेभ भएर क्लोज। तपाईँको भिडियो यहाँ आएर बसिसकेको छ। भिडियो एकचोटि ट्राई मारौँ। हजुर, यो भिडियो चाहिँ तपाईँले यसरी एक्सपोर्ट गर्न सक्नुहुन्छ। हजुर, त्यसै गरी अब यो कसरी डाउनलोड गर्ने त भन्ने विषयमा तपाईँले www.windowsmoviemaker.com, Windows Movie Maker यहाँ तल रहेको छ, यहाँ छ यसको चाहिँ topwin-movie-maker.com। त्यसपछि यसको होममा जाउँ। यसको होममा तपाईँले यस्तो देख्नुहुन्छ, यहाँ विन्डोज मुभी मेकर 2020 फ्री भनेको छ। यो 2020 पनि छ यसको, तर यो चाहिँ यसमा चाहिँ वाटरमार्क आउँछ, यसलाई यो पेड भर्सन हो।
तपाईले यहाँ डाउनलोडमा क्लिक गर्नुहोला। यसरी डाउनलोडमा क्लिक गरिसके पछाडि तपाईलाई 2020 र 2016 लेखेको छ मुभी मेकर, अनि यो तल्लो चाहिँ तपाईले डाउनलोड गर्नुहोला। यसमा चाहिँ तपाईको यो पनि डाउनलोड गरेर इन्स्टल हुन्छ, तर यो चाहिँ लास्टमा भिडियो एक्सपोर्ट गर्दा चाहिँ वाटरमार्क आउँछ। ओके, यसलाई कम्पेयर पनि गरिरहेको छ यहाँ मुनिबाट। तपाईले यो कम्पेयर पनि हेर्नुभयो हुन्छ। यो चाहिँ एउटा चाहिँ क्लासिक, यो 2020 मा सबै कुरा छ। यो वास्तवमा साह्रै राम्रो छ, तर यो पेड भर्सन भएकोले गर्दाखेरि अलिकति गाह्रो छ। तर हामीले फ्री चलाउँदा यो पनि हामीले काम गर्न सक्छौँ योबाट पनि। ओके गाइज, यसरी तपाईले भिडियो डाउनलोड गरेर चलाउन सक्नुहुन्छ र यो लिङ्कलाई म यो तल डाउनलोड लिङ्क तपाईहरुलाई दिनेछु। पक्कै पनि यहाँलाई भिडियो कस्तो लाग्यो? मलाई लाग्छ हेल्पफुल नै रह्यो होला भन्ने लाग्छ। यदि तपाईलाई हेल्पफुल लाग्यो यो भिडियो भनेदेखि तपाईले पक्कै पनि केही न केही कमेन्ट लेख्नुहोला, गुड ब्याड अथवा जे तपाईलाई इच्छा लाग्छ। तपाईको कमेन्ट अनि तपाईको लाइकले चाहिँ मलाई फेरि यस्तै यस्तै भिडियो बनाउने हौसला मिल्नेछ र फेरि अर्को भिडियो लिएर म उपस्थित हुने नै छु भन्दै आजको लागि हाम्रो यो आजको क्लास यही ओभर भएको चाहिँ छ। र यो एकदमै लकडाउनको बेलामा यो कोभिड-19 कोरोना भाइरसबाट आफू पनि बच्नुहोला र आफ्नो छरछिमेकलाई पनि बचाउनको लागि सहयोग गर्नुहुन अनुरोध गर्दै नेक्स्ट डे आउने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्कार।